नमस्कार साथीहरू, तपाईलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। भर्खरै टियु ग्राउन्डमा एकदमै ठुलो प्रगति भएको छ। टियु ग्राउन्डको अपग्रेडेसनको फर्स्ट फेजको काम लगभग सम्पन्न भइसक्यो। नेक्स्ट मन्थदेखि त एनपिएलए सुरु हुन्छ, त्यस कारणले पनि टियु ग्राउन्डको फर्स्ट फेजको अपग्रेडेसनको कामहरू लगभग अन्तिम बिन्दुमा पुगेको छ। टियु ग्राउन्डको अपग्रेडेसनका लागि 6 महिनाको समय राखिएको थियो र त्यो समयमा काम सम्पन्न नभएपछि समय थप गरेर काम सम्पन्न गराइँदैछ र निर्माण कम्पनीले हरेक दिन हर्जाना पनि तिरेर काम गरिरहेको छ भन्ने सुन्नमा आएको छ। टियु ग्राउन्ड त बन्यो, त के टियु साँच्चीकै एउटा सक्सेसफुल प्रोजेक्ट हो? यो बारेमा हामी आज यो भिडियोमा चर्चा गर्नेछौँ। त्यो कुरा गर्नु अगाडि म एउटा कहानी सुनाउन चाहन्छु। सन् 2015 कुरा हो। म स्कुल पढिरहेको बेलामा हाम्रो एकजना टिचरले आएर आज कतै एउटा कार्यक्रममा जानुपर्ने छ, सबैजना तयार भएर बस्नु भन्नुभयो। हामी एक्साइटेड भएर बाहिर गयौँ। कार्यक्रम अलिकति टाढा थियो, हिँड्दै हामी त्यहाँ गयौँ। एउटा खाली मैदान जस्तो एरिया थियो। त्यहाँ गएपछि थाहा भयो त्यहाँ स्टेडियम बनाउने कुरा भएको रहेछ र त्यति बेलाका प्रधानमन्त्री सुशील कोइराला आएर शिलान्यास गर्ने कार्यक्रम रहेछ। सोही क्रममा त्यति बेलाका नेपाली क्रिकेट टोलीका क्याप्टेन पारस खड्का र अन्य थुप्रै खेलाडीहरू पनि त्यहाँ उपस्थित हुनुभएको थियो। पारस खड्काले कार्यक्रममा स्पिच दिँदै भन्नुभएको थियो, यदि हामीले यस्तो खालको क्रिकेट ग्राउन्ड बनेदेखि हामीलाई प्र्याक्टिस गर्नलाई एकदमै मद्दत पुग्नेछ र हामीले अरू देशसँग एकदम राम्रो प्रदर्शन गर्न सक्नेछौँ। सोही क्रममा कुनै एक प्रतिष्ठित नेताले आएर त्यहाँ क्रिकेट ग्राउन्ड बनाउने र सकेसम्म 3 देखि 5 वर्षमा बनाइसक्ने र त्यहाँ क्रिकेट ग्राउन्ड बनिसकेपछि पहिलो खेल इन्डिया र पाकिस्तानलाई न्युट्रल भेन्यूको रूपमा खेलाउने भनेर भन्नुभएको थियो। त्यस कार्यक्रम लगत्तै लगभग 1 वर्षसम्म त्यस ठाउँमा जोडतोडले काम भयो। मेरो घरबाट त्यो ठाउँ प्रष्ट देखिन्थ्यो र बिहान बिहान म उठेर कति काम भएको छ हेरिरहन्थेँ। मैले अवलोकन गरिरहँदा त्यहाँ धेरै मेसिनरीहरू युज भएर एरिया क्लियर आउट गर्ने कामहरू भइरहेको थियो। बिस्तारै त्यहाँ निर्माण पनि सुरु भयो। निर्माण सुरु भएर राम्रो स्टेडियम पनि बन्यो। नेपाली खेलाडीहरूले आएर प्र्याक्टिस पनि गर्न थाले र भने जस्तै इन्डिया र पाकिस्तानको पनि म्याच भयो। यदि तपाईँहरूलाई अचम्म लागिरहेछ म कुन ग्राउन्डको कुरा गर्दैछु भने अचम्ममा पर्नु पर्दैन, किनकि यो कहानीको आधा भाग झुटो हो। ग्राउन्ड बनाउने शिलान्यास कार्यक्रममा म गएको कुरा पनि साँचो हो, ती प्रतिष्ठित नेताले दिएको भाषण पनि साँचो हो। तर त्यसपछि काम भएको, त्यसपछि काम भएर स्टेडियम बनेको र नेपाली खेलाडीहरू आएर अभ्यास गर्न पाएको कुरा भने झुटो हो, किनकि त्यो कहिल्यै सम्पन्न नै भएन। अहिले पनि त्यो ग्राउन्डको हालत हेर्ने हो भने एउटा प्लटिङ गरेको एरिया बाहेक अरू केही पनि छैन र काम यति सुस्त छ कि कुरै नगरौँ।
यो सानो क्लिपबाट तपाईहरुले हेर्न सक्नुहुन्छ कसरी त्यहाँ एरिया क्लियर आउट भयो र ओभर the time झन ठुलो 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 एरिया क्लियर आउट हुँदै गयो, तर विकासको नाममा कुनै पनि विकास पनि हुन सकेन। पछि गएर तपाईले देख्न सक्नुहुन्छ विकासको नाममा त्यहाँ केही जस्ताका छाना गरेका घरहरू राखियो, तर कुनै पनि संरचना भने बनाउन भने सकिएन। यही क्लियर आउट गरिएकै ठाउँमा नै हो स्टेडियम बनाउने कुरा चलेको। 3 देखि 5 वर्षमा स्टेडियम बनाउने भनेको दशौं वर्ष बित्दासम्म पनि केवल 2-3 वटा जस्ताका छाना गरेका टहराहरू बनेका छन् र स्टेडियमको नामो निशानै छैन। तपाईहरु सबै आफै देख्न सक्नुहुन्छ।
यस्तो ग्राउन्डहरूको कहानी हजुरहरूलाई धेरै थाहा होला। एउटा prime example Mulpani cricket ground हो, जुन अहिलेसम्म पनि सम्पन्न हुन सकेको छैन। त्यसै गरी वीरगन्जको नारायणी क्रिकेट ग्राउन्ड, पोखराको पोखरा अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड र मैले कुरा गरेको कहानीको सुवर्ण शमशेर क्रिकेट स्टेडियम कुनै पनि प्रोजेक्ट पुरा भएका छैनन्। के यस्तो अवस्थामा टियु ग्राउन्डमा 10,000 सिट राखेर के टियु ग्राउन्डलाई एउटा सक्सेसफुल प्रोजेक्ट भन्न सकिन्छ? टियु ग्राउन्ड सक्सेसफुल हुनको लागि यी सबै ग्राउन्डहरू पनि सक्सेसफुल हुनुपर्छ। टियु ग्राउन्डले के आफ्नो सानो सक्सेसले यी सबै ग्राउन्डहरूलाई पनि डोमिनो इफेक्ट क्रिएट गर्न सक्छ र के यी ग्राउन्डका कामहरू पनि चाँडैभन्दा चाँडै सम्पन्न हुन सक्छन्?
हो, यदि यी सबै संरचनाहरू छिटोभन्दा छिटो बनेको खण्डमा साँच्चै टियु ग्राउन्ड एउटा सक्सेसफुल प्रोजेक्ट हुनेछ, किनकि त्यस बखत टियु ग्राउन्डले आफू मात्रै राम्रो हुँदैन, नेपालका सबै ग्राउन्डहरू, सबै इन्फ्रास्ट्रक्चरहरूलाई राम्रो बनाउनेछ। टियु ग्राउन्ड आफैमा पनि 100% सक्सेसफुल प्रोजेक्ट भने हुँदै होइन। टियु ग्राउन्डमा हुनुपर्ने कामहरू त भएका छन्, तर केही कामहरू हुने भनेका भएका छैनन्। टियु ग्राउन्ड यस्तो प्रोजेक्ट हो जुन अरू प्रोजेक्टको तुलनामा छिटो सम्पन्न भयो र चाँडै बन्यो, तर यो प्रोजेक्ट पनि समयमा भने सम्पन्न भएको होइन। यदि समयमा सम्पन्न हुने हो भने अहिलेसम्म बनेर हस्तान्तरण गरिसक्नुपर्ने हो, तर यसो भने भएको छैन। सो त्यो हिसाबले सोच्ने हो भने टियु ग्राउन्ड आफैमा पनि 100% सक्सेसफुल प्रोजेक्ट चाहिँ हुँदै होइन। तर भनिन्छ नि, केही नहुँदा हुनुभन्दा केही हुनु नै राम्रो। सो त्यो हिसाबले सोच्ने हो भने टियु ग्राउन्ड अहिलेको स्थितिमा नेपालको सबैभन्दा सक्सेसफुल प्रोजेक्ट हो। यो प्रोजेक्ट अरू प्रोजेक्टको तुलनामा टाइमली म्यानरमा भएको छ, बजेटमा काम भएको छ र सरकारी पक्षबाट हेर्ने हो भने पनि पोलिटिकल प्रेसर, पोलिटिकल इन्टरफेरेन्स भएको छैन। जोसुकै व्यक्तिहरू सरकारमा आए पनि ग्राउन्डको अपग्रेडेसनको प्रोजेक्टलाई जहिले पनि अगाडि नै राखेका छन्। सायद यही कारणले नै टियु ग्राउन्ड अरू प्रोजेक्टभन्दा सक्सेसफुल प्रोजेक्ट भएको होला। यदि यही फर्मुला हामीले अरू इन्फ्रास्ट्रक्चरमा प्रयोग गर्न सक्ने हो भने नेपालमा स्पोर्ट इन्फ्रास्ट्रक्चर डेभलप हुनबाट कसैले रोक्न सक्दैन।
टियु ग्राउन्ड सक्सेसफुल हुनुमा सबैभन्दा ठुलो हात मिडियाको छ। टियु ग्राउन्डमा पहिलेदेखि जे जे काम भयो एकदम ट्रान्सप्यारेन्ट रूपले भयो, सबै कुराहरू मिडियाले कभर गरिराखेको थियो। यसै गरी यो ग्राउन्डमा धेरै व्यक्तिहरूले आफ्नो इन्ट्रेस्ट पनि देखाए, सबैजनाले अपडेट पनि लिए र एकदम चासोका साथ यो कुराहरू हेर्दै पनि गए। सोही कारणले पनि निर्माण कम्पनीले काम गर्नै पर्ने एउटा दबाब पनि आयो र सरकारलाई पनि आफूले गरेको अल्टिमेटम पुरा गर्नै पर्ने दबाब आयो।
त्यसैले यदि नेपालका अरू इन्फ्रास्ट्रक्चरहरू पनि सक्सेसफुल बनाउने हो भने अब यसको जिम्मा हामी आफैसँग छ। जसरी सबैजनाले टियु ग्राउन्डलाई यति इन्ट्रेस्ट साथ हेऱ्यौँ र यति इन्ट्रेस्ट साथ फलो गऱ्यौँ, हामीले अरू प्रोजेक्टलाई पनि त्यतिकै इम्पोर्टेन्स दिनुपर्दछ। यदि पब्लिकले इन्ट्रेस्ट दिएर, पब्लिकले ध्यान दिएर, पब्लिकले क्वेसन सोधेर, पब्लिकले भिडियो बनाएर पब्लिसाइज गरेर नै विकास हुनमा मद्दत पुग्ने हो। विकास निर्माण कम्पनीलाई काम गर्नलाई झनै दबाब हुने हो र सरकारलाई पनि ए हामीलाई सबैले हेरिराखेका छन् भन्ने अनुभूति हुने हो। नत्र भने नेपालको ट्रेन्डै छ कुरा बोलिदिने, प्रमिस गरिदिने र पुरा नगर्ने, र त्यसकै शिकार यी डेभलपमेन्ट प्रोग्रामहरू हुनेछन्। यो ग्राउन्डमा भने जसरी 35,000 40,000 क्यापेसिटीको स्टेडियम नबनेको होला, तर पनि यदि टियु ग्राउन्डको कारणले अरू विकास निर्माणका कामहरू पनि इन्फ्लुएन्स भएर बन्न लाग्यो भने त्यो चाहिँ टियुको एक्चुअल सक्सेस हुनेछ। मेरो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मैले नेपालको CWC league 2 को बारेमा पनि भिडियो बनाएको छु। यदि भिडियो हेर्नु मन छ भने च्यानलमा गएर हेर्न सक्नुहुनेछ। अन्तिममा टियु ग्राउन्डमा काम गर्नुहुने सबै कामदार र हरेक दिनको अपडेट दिनुहुने सबै मिडियाकर्मी साथीभाइहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरहरूकै डेडिकेसनले आज टियु ग्राउन्ड एउटा गुड भेन्यूको रूपमा प्रस्तुत हुन सकेको छ र साथै ज्ञान र स्पेसली पारस खड्कालाई पनि धेरै धेरै धन्यवाद। उहाँको डेडिकेसन र हार्डवर्कले गर्दा आज नेपाली क्रिकेट र नेपाली क्रिकेट इन्फ्रास्ट्रक्चर फास्ट पेसमा डेभलप हुन गइरहेको छ। Thank you very much.